Hello everyone, welcome to my channel. आज चाहिँ हामी पाउदीमा एकादशी मेला हेर्न आएको आरिष्णा र म। आमाहरू चाहिँ पहिल्यै गइसक्नु भएको छ। पानी परेर बिजोग भयो है, एकदमै छाता ओढेर हिँडिरहेको छौँ है। पाउदीमा आइपुगेको छ। नेपाल त हो त अनि कहाँ हामी विदेश आएको हो त नि। अरिष्णाले हँसायो। एकदम पानी परिरहेको छ है। एकादशी मेलामा चाहिँ हामी यहाँ पाउदी गेट भयो चाहिँ। अब यहाँबाट तल हेर एकदम मेला पञ्चे बाजाहरू बजाएको छ। यस्तो पानी परेको भएर सबैजना छाता ओढेर यसरी जाँदै हुनुहुन्छ है। फुल तार्छ नि त यहाँ उता गङ्गामा है, पञ्चे बाजा बजाएर है यसरी गरेको छ। सबैजना छाता ओढेर जाँदै हुनुहुन्छ है। यसरी तलपट्टि चाहिँ ठुलो शिवको मूर्ति छ। अनि उता पुल के अरे यो मर्स्याङ्दी देखेको छ नि, त्यसमा वारीबाट पारी फुल तार्ने भन्छ आज एकादशीमा चाहिँ है। यसरी जाँदै हुनुहुन्छ हो, सबैजना यसरी जाँदै हुनुहुन्छ। म र आरुषि चाहिँ यहाँ उभिरहेको छ, हेरिरहेको छ। आरुषिले चिप्स खाँदै है, पानी परेर यहाँ छाता ओढ्दै हामी पनि तल मर्स्याङ्दीतिर जाँदैछौँ हामी चाहिँ। यहाँ तल हिँडेर यस्तो भिड छ पानी परेर है। चाहिँ पछि पछि बिचमा आइपुगेको छ। यसरी तुलसीको बोटहरू लिएर है, अब फुल तार्ने भन्छ नि त उसमा यता गङ्गामा है। यसरी छाता पानी परेको भएर है एकदम छाताहरू ओढेर सबैजना हिँडिराख्नु भएको छ है। हामी पनि हिँडिरहेको छौँ आरिष्णा र म है। यस्तो भिड छ, बिचमा आइपुगेको छौँ अहिले चाहिँ हामी। चाहिँ फुलको डोली है, यो फुलको डोली होला नि यो। यसरी फुलको डोलीहरू बोकेर
फुल अलि हलुङ्गेर बोल्छ नि।
अहिले शिव मन्दिरमा आइपुग्यो हामी चाहिँ है। बल्ल बल्ल अब शिव मन्दिर, यता चाहिँ पुल, यता मर्स्याङ्दी छ भने यता शिव मन्दिर।
शिवजी देखाउनु जाऊँ न, शिवजी
शिव मन्दिर है, शिवको ठुलो।
भक्तजन महानुभावहरू, हामीलाई प्रकृतिले अलिकति च्यालेन्ज गरिरहेको छ।
आम्मामा हेर्दा कति प्याक हो
प्रकृति हामीभन्दा धेरै बलवान हुनुहुन्छ। यहाँहरूलाई यो विषम परिस्थितिमा झरीमा रुझेर पनि अत्यन्त मनोरञ्जन गर्न मन लागिरहेको छ।
यस्तो प्याक हेर। मर्स्याङ्दीको टिममा एउटा शिवको मूर्ति बनाएको छ।
तर त्यो विषम परिस्थिति प्रकृतिले गरेको, त्यसमा हामी सबै भक्तजन महानुभावहरूमा हार्दिक क्षमा याचना गर्न चाहन्छौँ।
यहाँ तल मर्स्याङ्दी हो नि त।
स्टेजमा धेरै साथीहरू भित्र बसिदिएको कारणले हामीले औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्न सकिरहेका छैनौँ।
चाहिँ पाउदीको शिव मूर्ति छ है। यति ठुलो शिवको मूर्ति बनाएको रहेछ अहिले चाहिँ है। यहाँ शिव भजनमा चाहिँ एकदमै सबैजना नाचिराख्नु भएको छ है। शिवको मन्दिर है, यस्तो भिडभाड छ है। आज चाहिँ एकादशी मेला, यस्तो भिडभाड चाहिँ शिव पार्वती बनाएर यहाँ मञ्च बनाएर नाचेको रहेछ है। आरिसा चाहिँ पुरै पानीले रुझिसकेको छ है, पानी हिचिक हिचिक। हेलो अरिस्ना,
ल बोले भक्तवत्सल भगवानको हाम्रो दानवीर दाताहरूले पनि हामीलाई यो 108 धाराको
त्यसैले पनि अब हामी मञ्च बाहिर गइदिनु।
नाग देवी देवताको रहेछ है।
प्याकुङ निवासी हुनुहुन्छ रु 5000, सूर्यबहादुर थापा राई गेस्ट हाउसबाट रु 600 हामीलाई सहयोग प्राप्त भएको छ। यहाँलाई यहाँ सबैलाई म हार्दिक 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 धन्यवाद भन्न चाहन्छु।
पैसा हाल्यो? ल
अध्यक्ष डाक्टर टकराज गुरुङज्यूलाई प्रमुख अतिथिको आसन गर्न म हार्दिक अनुरोध गर्दछु।
ढोकर यसो ढोकर न खुट्टामा। हो भयो।
सबैलाई मेरो नमस्कार। आज यस कार्यक्रमका मुख्य अतिथि
लाइज पानी भिजिसक्यो सबै। यो चाहिँ नन्नी शिव चाहिँ यता छ।
मण्डलीका सम्पूर्ण साथीहरू।
यो चाहिँ फुलको डोली लिएर आएको छ पञ्चे बाजा बजाएर। अब यता वारी मर्सन्दीबाट पारी मर्सन्दीसम्म चाहिँ फुल तार्ने भन्छ। आज ठुलो एकादशीमा चाहिँ है यसरी लिएर आउनु भएको छ है। त्यो चाहिँ मर्सन्दी पारीपट्टि छ, मर्सन्दी चाहिँ उयो त पारी घुमेर जानुपर्छ। हामी यता माथि रोडबाटै यस्तो थोरै क्लिक गरेको। शिव यो चाहिँ बसिराखेको मर्सन्दी भएर गङ्गा।